पालना गर्दा जीवन सार्थक हुन्छ, सबैले मन पराउँछन्, सहयोगको भावना आउँछ आदि। मेरो विचारमा समयशीलता महत्त्वपूर्ण छ, किनभने समय एउटा यस्तो चिज हो जसले हामीलाई कहिले पनि पर्खेर बस्दैन। समयमा हामीले सबै कुरा सिक्यौँ भने पछि गएर पछुताउनु पर्दैन। समयको सदुपयोग गर्न जान्यौँ भने जीवन जिउनको छुट्टै मजा हुन्छ। समय आफ्नै गतिमा हिँड्छ, उसलाई कसैले रोक्न सक्दैन। यदि हामी शुभममै समयको पालना नगरी हेलचक्राइ गर्यौँ भने यहाँका सबै कामहरू ठप हुन्छ, सिक्ने समय खेर जान्छ। समय सबैको लागि समान रूपमा हुन्छ। यसले धनी गरिब भनेर धनीको लागि फरक समय र गरिबको लागि फरक समय हुँदैन। त्यसैले समयको धेरै महत्त्व छ। यदि म कक्षा शिक्षक भएमा मेरो विद्यार्थीले समयको पालना गर्दैन, डायरी लेख्दैन, सामान जतन गर्दैन भने सुरुमा राम्रोसँग सम्झाउँछु, फकाउँछु। यदि यति गर्दासम्म मानेन भने कडाइका साथ कारबाही गर्नेछु। मलाई विज्ञान र धर्ममध्ये दुवै ठिक लाग्छ, किनभने धर्म पहिलेदेखि मान्दै आएको हुनाले होला सायद, तर विज्ञान झन् बढी ठिक लाग्छ। विज्ञानले हामीलाई धेरै कुरा सिकाइरहेको छ। नयाँ नयाँ प्रविधि आविष्कार गरेर देश विदेशको खबर कस्तो छ भनेर जानकारी दिन्छ, काममा सहजीकरण गर्छ। 2 दिन लागेर पुग्ने ठाउँमा 2 घन्टा पनि लाग्दैन। मानिसले गर्न नसक्ने काम प्रविधिले गर्छ, त्यसैले विज्ञान बढी मनपर्छ। मलाई सानो सानो कुराले एकदम दुखी बनाउँछ। मलाई कसैले हेपेकोमा, मसँग झर्केर बोल्दा, मैले गल्ती नगरेको ठाउँमा मलाई तेरो गल्ती छ भन्दा, साथीहरूसँग मनमुटाव भएको बेला नबोल्दा एकदम दुखी हुन्छु। म त्यो बेला कोही नभएको ठाउँमा गएर रुन्छु, कसैलाईसँग पनि बोल्दिनँ। घरमा मोबाइल फोनसँग फोनमा बोल्छु। हाम्रो जीवनमा डायरी लेखनको ठुलो महत्त्व छ, किनकि डायरी लेखनले स्मरण शक्तिको विकास गर्नमा सहयोग गर्छ। यसले भविष्यमा गएर अतीतका कुराहरू याद गराउँछ। मलाई नियमित डायरी लेख्न मन लाग्दैन, खै किन हो। मलाई धेरै जस्तो बाहिरी बुकहरू पढ्न मन पर्छ र आफ्नो कोर्सका किताबहरू पढ्छु, त्यसैले मलाई नियमित डायरी लेख्न मन लाग्दैन। मेरो विचारमा योग्यता शिक्षा भनेको यस्तो शिक्षा हो जो हरेक व्यक्तिहरूमा सबै किसिमको कामहरूको सिप, ज्ञान, बुद्धि र विवेक हुनु हो र यसलाई सदुपयोग गरेर व्यवहारमा ल्याउन सक्नु नै योग्यता शिक्षा हो। मानौँ एउटा व्यक्तिमा सबै कुराको ज्ञान छ, उसलाई सबै कुरा आउँछ, तर त्यसले अरूलाई सिकाउँदैन, अरूलाई सहयोग गर्दैन, आफ्नो व्यवहारमा उतार्न सक्दैन भने उसले प्राप्त गरेको योग्यता शिक्षाको कुनै मूल्य हुँदैन। म शुभममा योग्यता शिक्षा व्यावहारिक जीवनमा प्रयोग गर्दै सिक्दै आइरहेकी छु। म शुभम आएको 7 महिना भयो। म यहाँ आएपछि व्यवस्थापन सम्बन्धी कामहरू निडर भएर धेरै मान्छे भएको ठाउँमा अगाडि गएर बोल्न सिकेँ र घाँस काट्न सिकेँ। म यहाँ आएर सिकेको सिपमध्ये महत्त्वपूर्ण बोल्ने सिप जस्तो लाग्छ, किनकि हामी जहाँ गए पनि नडराई बोल्न सकेमा हामीलाई कसैले पनि ठग्न सक्दैन। मलाई लाग्छ जति धेरै पढेका मान्छेलाई यदि बोल्न आउँदैन भने त्यसको पढे लेखेको केही अर्थ हुँदैन। ऊ केही गर्न सक्दैन। ऊ कसैलाई निर्देशन दिँदा उसलाई कसैले पनि टेर्दैन र एउटा नपढेको मान्छेले पुरै नडराई स्पष्ट बोल्न सक्छ भने उसले जो कोहीलाई पनि निर्देशन दिन सक्छ र सबैले उसलाई टेर्छ। त्यसैले मलाई बोल्न सक्ने सिप महत्त्वपूर्ण लाग्छ। मलाई शुभमको भनाइहरूमध्ये सहारा लिऊ सहारा दिऊ भन्ने भनाइ महत्त्वपूर्ण लाग्छ, किनभने हामीले कसैलाई सहारा दिएमा वा सहयोग गरेमा आत्मबल बढ्छ, सहयोगी भावनाको विकास हुन्छ। अरूलाई सहयोग गरेपछि आफूलाई पनि सहयोग मिल्छ। यसले समाज र राष्ट्रलाई मजबुत बनाउँछ। मलाई थाहा भएन, बनाउनै परेमा त्यो बेलाको समस्या परिस्थिति हेरेर त्यस्तै खालको नियम बनाउँछु। धन्यवाद।